अब हामी नास्ता खान्छौँ। प्यारो भाइको पनि खाएर जान्छ स्कुल। यो मेरो लुड्के। यहाँ बुढो चाहिँ पुरा टिकटकमा व्यस्त छन्। यता हाम्रा बुवा चाहिँ खैनीमा व्यस्त हुनुहुन्छ। नानीहरूले खाए यहाँ एक प्लेट राखिदिएको छ।
छैन। ए, कस्तो देख्यो।
के तरकारी पकाउनु? आधी किलो मासु ल्याइदियो। भ्याजिँदैछ, अलिक ठुल्ठुलो पनि भइसक्यो एउटा त्यो। हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि एकदम सन्चै छु। सो साथीहरू, मेरो ड्युटी सुरु हुन थाल्यो। अब नास्ता खाने बेला भइसक्यो साथीहरू। तपाईँहरू हेर्दै हुनुहुन्छ दिपु ब्लग र म हुँ दिपेन। सो अब मेरो ब्लग स्टार्ट गर्ने बेला भइसक्यो साथीहरू। अहिले घडी हेर्न सक्नुहुन्छ, 8 बज्न आँट्यो। अब हामी नास्ता खान्छौँ। प्यारो भाइको पनि खाएर जान्छ स्कुल। यो मेरो लुड्के। यहाँ कहाँ कोतारी हो यहाँ? हँ?
एक्जाम कतिवटा सिकियो? हिजै पढेको होइन? फेरि बिर्सियो।
त दिने मान्छे तँलाई थाहा हुँदैन कतिवटा एक्जाम दिइस्? आज नेपाली हो।
नेपाली आज कम्प्युटर हो।
ए रे, यसले त फेरि कम्प्युटर भन्दैछ।
आज कम्प्युटर।
मैले हेर्दैछु यसको।
गाइस, हिजो नेपाली थियो।
साथीहरू, मेरो नास्ता खानु पनि बेला भइसक्यो। आज मेरो नास्तामा छ भात, फर्सीको तरकारी, यता नानीहरूलाई तारिदिएको अन्डा, त्यो हालिदिएछ बुढीले अलिकति।
मेरै हात।
उसको हालिदियो भनेर उहाँ मेरै हालिदियो भने।
किनेर कसले दिएको थाहा छ कि छैन?
प्याक गर्नलाई। मेरोमा रेडी भइसक्यो। अब म लागेँ बजार, अब घर आउँछु 11 बजीतिर। अनि फेरि त्यस्तै छ काम साथीहरू, के गर्नु? साथीहरू, भर्खर म घर आइपुगेँ। अब यहाँ माल प्याक गर्न लागिरहेको छु म। यहाँ बुढो चाहिँ पुरा टिकटकमा व्यस्त छन्। यता हाम्रा बुवा चाहिँ खैनीमा व्यस्त हुनुहुन्छ। अब म चाहिँ हिँडेँ माल झार्नलाई। साथीहरू, मेरो साइकल पनि जाने बेला भइसक्यो। अहिले हेर्न सक्नुहुन्छ यहाँ बाइक भरिसक्यो। आज त झार छैन, जम्मा छवटा झोलामा लाँदैछु। घाम पनि यस्तो छ आज त, फेरि घाम पानी त्यस्तै छ मौसम विराटनगरको साथीहरू। साथीहरू, भर्खर घर आइपुगेँ। गरमले निन्द्रा लाग्दैछ। कहाँबाट भन्दैछ साउन्ड कम गर्नु भनेर, यो साउन्डै कम गर्नु, यस्तो भइरहेको छ। एउटा यहाँ टिभीमा मोबाइलमा व्यस्त छ। सो अब खानासाना खान्छु अनि एकछिन मिनट रेस्ट गर्छु। भर्खर म रेस्ट गरेर उठ्यो सुतेर। सो अहिले भन्न सक्नुहुन्छ 6 बज्न आँट्यो। बुढीले चाउमिन बनाएको रहेछ। कसलाई राखिदिएको, मलाई राखिदिएको कि बुवालाई राखिदिएको। नानीहरूले खाए यहाँ एक प्लेट राखिदिएको छ। मेरो काइरर चाहिँ खालि टाइम पास।
ओ गाइस, सुन्नु न, म आफ्नो सरको नि दाइ बनिहालेँ। ल्याउनु न, किन नल्याउनु?
के?
ल्याउनु न।
मासु न मासु नल्याउनु भन्छ यिनीहरूले।
किन?
साथीहरू, यो भाग चाहिँ मेरै लागि रहेछ। अब खाँदैछु म छिटो छिटो।
किनेर ल्याएको रे?
यो भाग मेरो लागि भनेर बनेको नि। बुढीलाई सुने चाहिँ किनेर ल्याएको भनेर म पक्कुले।
घरमा बनाएको चिज किनेर ल्याएको। छैन। ए, कस्तो देख्यो।
यति खाएपछि भर्कै भात खानु। सो साथीहरू, चाउमिन कार्यक्रम सकियो मेरो। अब म जान्छु एकछिन बजार, बुढी साँझ पऱ्यो, के के तरकारी पकाउने भनेर भन्दै। के के तरकारी पकाउने? आधी किलो मासु ल्याइदिनु।
सुँगुर।
अनि पहिला हामी आधी किलो मासु ल्याएर 2 दिन खान्थ्यौँ, अहिले 1 किलो मासु पनि पुग्दैन साथीहरू। के गर्नु, जहान बढेपछि त्यस्तै हो।
होइन?
साँच्ची आधी किलो मासु खान्थ्यो त पुगेकै थियो।
खाने त ल्याइदिनु।
भने खाँदैन।
सो साथी, अहिले म यता छु आफ्नो पर्सनल बारीमा। सो हेर्न सक्नुहुन्छ केरा यहाँ गाँजिँदैछ, अलिक ठुल्ठुलो पनि भइसक्यो। एउटा त्यो यसलाई पनि टेकुवा लगाउनु पर्ने, गाछी नै बाङ्गो भइसकेछ। अब यसको पनि अचार खाने बेला भइसक्यो साथीहरू। यो बुङ्गाको यसलाई चाहिँ टेकुवा लगाउन पाए हुन्थ्यो। एक्लै मान्छे के गर्ने के गर्ने, बुवालाई भनेको, बुवा पनि अघि चाउमिन पकाउन जानुभएको थियो अरे, त्यहाँदेखि कता गायब हुनुभयो कता गायब हुनुभयो, आउनुभएको छैन अहिलेसम्म घर। गर्मी पनि त्यस्तै छ साथीहरू आज। साथीहरू मेरो घर जाने बेला पनि भइसक्यो, अहिले घटाउन सक्नुहुन्छ 26 भयो। म बनाउँछु छिटो, गर्मी पनि त्यस्तै छ साथीहरू विराटनगरमा। त्यसो गरेर गाउँले यति व्यस्त छ कि तिनीहरूलाई नानीहरूलाई सोध्नु पनि पाउँदिनँ, जाँच कसो गर्यो कसो गर्यो, अहिले सोध्दैछु म। ओइ कस्तो जाँच, कस्तो गरिस् जाँच? हँ?
ए राम्रै गरेछ।
भर्खर ट्युसनबाट आए यिनीहरू पनि, अर्को फेरि आउने बित्तिकै कुदिहाल्यो साथीहरू। साथीहरू फाइनलमा गएर आइसकेँ, अहिले घटाउन सक्नुहुन्छ 8:30 बज्यो। अब खाना खाने ओर्ने सो जिन्दगी साथीहरू के गर्ने। यहाँ एउटा खाना खाएर टिभी हेर्दैछ, एउटा मोबाइल खेल्दैछ। भोलि के के एक्जाम हो तयार गर्नु पर्दैन। एउटा चाहिँ म सेन्ट्रल मल भन्दा भन्दा म थाकिछु।
जाँदिनँ सेन्ट्रलमा।
जान्छु भाइ म।
यी फुली घर।
के बोलेको थियो खाला फुली?
शनिबार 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 खाना खानु बसिसक्यो। सो आज हाम्रो खाना हुन्छ भात, बैगन आलुको तरकारी छ, यता साग छ, यता पापड छ।
अहिले जिन्दा भयो भने
यहाँ बुढी खाँदैछिन्,
अहिले पानी।
अहिले
बुवाले खाइसक्नु भयो अरे, नानीहरूले पनि खाइसक्यो। अब हामी लास्टमा बुढाबुढी मात्रै, दुईजना नाति बाजेको झगडा डिस्कस पर्छ साथीहरू।
रक्सी खानमा मात्रै फुर्तिलो हुन्छ।
के अरे?
रक्सी खाएर गाइज, मेरो बुवा नि रक्सी खाएर मात्रै फुर्तिला हुनुहुन्छ।
साथीहरू आजको लागि भिडियो दिने, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा तसर्थ good bye, see you, bye.